गगन थापाको नेपाली काङ्ग्रेसको कतिको हली छ कान्तिपुरे भन्ने कुरा यो समाचारले देखायो आज। अरू कसैको पनि छापेको छैन कान्तिपुरेले, यो गगन थापाको चाहिँ नि छापेको छ। अब गगन थापा आज चितवनमा गएर भाषण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा, अनि भाषण पनि गरेका कुराहरू चाहिँ सुन्नुभयो साथीहरू। गगन थापाका भाषण, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जितेर एक नम्बरमा आउने अरे कसिनी अरे। गगन थापाजी यस्तै पदुवा गफ गर्दा गर्दा आजसम्म देश बिगार्यौ। अब जनताको चाहिँ नि दिमाग तात्ने कुरा नगर्दा हुन्छ। रासोपालाई यदि रासोपाले काम गरेन भने नि, विकास गरेन देशमा भने काङ्ग्रेस एमाले माओवादी होइन, तिमीहरू छोडिसकेको, रासोपालाई पनि छोडेर नयाँ विकल्प खोज्छौँ हामीले। तिमीहरू छोडेर पत्तुर भएका सडे गलेका पार्टीको पछि लाग्छ नेपाली जनता? लाग्दैन। अब तिमीहरूले पैसा भरेका दुई चारजना गुन्डा लाएर बाटोमा हिँडे भन्दैमा नेपाली जनता सम्पूर्ण देशभरिको सचेत छौँ हामी। नेपाली जनतालाई यदि बेकुफ मानेर होला, अब रासोपाले पनि, रासोपालाई हामीले जितेर देखाउँछौँ आउने समयमा, हामी एक नम्बरमा आउँछौँ भने हौ गगन थापा दाई। यो त सपना तिमीले सुत्दा निदान नदेख, बिउजेर तिमी यसरी गफलार भाषण गरेको चाहिँ नि यो कहिल्यै साकार हुँदैन। अनि अर्को कुरो के भने हौ तिमीले, काम गर्ने ठेकेदारका खुट्टा भाँच्ने, यो मन्त्रीका विषय पनि यिनले उठाए। खुट्टा भाँच्ने होइन, ढाड भाँच्ने, यो काम नगर्ने ठेकेदार मिस्त्रीहरूका बेलामा चाहिँ नि काम आफ्नो काम पुरा नगरे खुट्टा ढाड भाँचेर बिस्तारा लेटाइदिने। तो देश विकास गर्ने त्यसै देश विकास हुन्छ? गएको चाहिँ नि के भन्छ अरे, रासोपालाई चाहिँ नि शुभकामना दिन गएको कि त्यहाँ अर्तीपुर्ती दिन गएको? एकदम जानेका छन् रासोपाका मन्त्रीहरू, तिमी जस्ता चाहिँ लुट्ने लाट्ने अनि जाने आफ्नै पार्टीका ठेकेदारलाई काम दिने, अनि त्यहाँनिर पार्टीको ठेकेदारले काम गर्दैन, बाटो त्यत्तिकै रहन्छ, अनि त्यत्तिकै ती बनाउन गएको बजेटहरू कप्ल्याक्क खान्छन्, अनि पार्टीलाई दाँत देखाइदिएपछि देशमा विकास त हुँदैन। माया मान्ने त तिमीहरू लुटेराहरूले हो, काङ्ग्रेस एमाले माओवादी। रासोपाले माया मान्ने होइन, खुट्टै भाँच्ने हो, अनि चाहिँ नि ढाडै भाँच्ने हो ठेकदारले काम नगरे होइन भने हात हाल्ने होइन नसक्ने काममा। बुझ्यौ नि गगन थापा, तिमी जस्तो पदुवा अभिव्यक्ति दिएर भाषण गरे नि त्यहाँ जनताले के गरेका थिए, बहिष्कार गरेका थिए, हातले हल्लाएर नबोल नबोल भनेको सुनेनौ, देखेनौ तिम्रो विरोध जनाएको? लाज पचेको मटन काजी, क्या बात है, आज त बडा बडा जाने शुभकामना दिन गएको त एक नम्बरमा आउँछौँ हामी। रासोपाको प्रतिपक्षी हो, हामी दुश्मन होइन। रासोपाको एक नम्बर दुश्मन भनेको गगन थापा हो, रवि दाईको एक नम्बर दुश्मन, प्रमाण हराएको मान्छे। अनि चाहिँ नि तिमीहरू यो सपना नदेख काङ्ग्रेस एमालेहरू, रासोपालाई उछिनेर एक नम्बरमा आउँछ भन्दा नेपाली जनताको दिमागमा भुस भरिया छैन। रासोपाले काम नगरे नयाँ विकल्प खोज्ने हो। काङ्ग्रेस एमाले माओवादी भनेको किरा परेको चाहिँ नि गन्दा नालीका ती गन्दगीहरू हुन्, हामी नेपाली जनता पछि लाउँदैनौँ। कसो साथी हो? रासोपा जिन्दाबाद। गगन थापा दाई, अब चाहिँ नि राजनीतिलाई विश्राम गरेर आजसम्म गरेको पापको पुण्यतिर लागु। अब छानबिन गर्दा कतातिर तिमी पनि पर्ने होला। यो हुँदो नचाहिँदो चाहिँ नि जनताको खुन तताउने भाषण नगरे भए हुन्थ्यो, केक्का नै गरे भनेको होला बिचरा। हिजो प्रमाण भनेको मान्छेलाई आज कसरी आँखा जुदायो होला त्यो रवि दाईलाई हेर्दा। रवि दाईको आँखा मुखमा जति बेला नि कस्तो राम्रो बत्ती चाहिँ बोलेको हुन्छ, गगन थापाको मुख साथी हो हेर्ने भने त्यो हुन्छ नि, गल्ती गरेको मान्छे जिउँदै मर्छ के, हेर्दा मुखै कालो हुने, रातो पिरो हुने, घोप्टी पर्ने। यो गगन थापाको 24 घन्टा घोप्टे मुख, त मुखैमा राम्रो हुँदैन। अनि कान्तिपुरेको त भाइ ऊ कान्तिपुरेले छापिसक्यो नि उसको त, अरूको कसैको पनि छापे छैन। बात मार्ते हो।